जनआन्दोलनको बेलाको रापताप घटेको भन्दै फेरि पुष्प कमल दाहाल प्रचण्डले आन्दोलन गर्ने निर्देशन, आफू जेल नेल भोग्न पनि तयार भएको घोषणा। 2052 सालदेखि 2062 सालसम्म पुष्प कमल दाहाल प्रचण्डले बन्दुक उठाए। त्यति बेला 16,000 जनाको मान्छेको ज्यान गयो। त्यति बेला पुष्प कमल दाहाल प्रचण्डको नाम सुन्दा बित्तिकै नेतादेखि जनतासम्म थरथर काम्थे। तर अहिले त्यो अवस्था नभएको भन्दै फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। तर अहिले जनताले प्रचण्डलाई उपनाम दिएका छन्, छेपारोले रङ फेर्ने जस्तै दिएका छन्। त्यसैका कारणले आफ्नो रापताप घटेको भन्दै फेरि जनआन्दोलन गर्ने घोषणा गरेका छन् पुष्प कमल दाहाल प्रचण्डले। के हो साँच्चै सम्भव छ? सम्भव छ या छैन? त्यति बेलाको रापताप फर्काउनको लागि पुष्प कमल दाहाल प्रचण्डले आफ्नो नेतादेखि कार्यकर्ताहरूलाई फेरि तयार भएर सडक आन्दोलनमा उत्रिन आग्रह र निर्देशन दिएका छन्। के फेरि यस सम्भव होला या नहोला? तर आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोस्।